कहाँ होला भन्दा हेरेको होला। साउदीको लेकतिर छौँ हामी। अहिले हामी साउदीको लेकतिर बसिरहेको छौँ। चट्ट घुम्न आएको आज छुट्टीको दिन। ऊ त्यहाँनिर गुरुङ भाइ छ, ऊ त्यहाँनिर
बस रुक के नहीं खड़े हो जाओ, पता ही है। रुक के नहीं खड़े हो बने जब ताई है तो।
पुरा निहालेर हेर्छन्, कहाँ होला यो, कस्तो दामी सिन छ भन्छन्। के साउदीतिर चाहिँ यस्तो ठाउँ नभएको हो र, छैन र यस्तो? ए यहाँ आउनलाई कम टेन्सन दुःख गर्नु परेछ हामीले। मलाई जापान पनि यही, मलाई अमेरिका यही भन्नु परेछ, के गर्नु अब, त्यस्तै हो। हामी यहाँनिर अब होइन, यसलाई चाहिँ हाम्रो गुरुङ भाइले नाम दिएको साउदीको लेकतिर भनेर है। यो चाहिँ लेक साइड अरे साउदीको। यहाँनिर ठुलो समुद्र, निला आकाश, खोला नाला त अब छैन यहाँ, के गर्नु, यही समुद्र हो। समुद्रमा बस्ने, समुद्रको छेउमा बस्ने, चडक्क पारेर। ऊ देशीहरू माछा मारिरहेको छ यहाँनिर। कहाँ गयो माछा मारेको हेर्ने बस्ने, च्याट्ट पारेर, यस्तै हो जिन्दगी। गुरुङ भाइ छिटो आउन। यो चाहिँ लेक साइडको गार्डन है, लेक साइड पार्क के के नाम दिनु यसलाई अब। यहाँनिर यस्तो बस्ने बनाएको छ। हाम्रो नेपालमा यस्तो बस्ने त बनाउनलाई चन्दा उठाउनु पर्छ। यहाँनिर सरकारले सबै गरिदिन्छ है। यस्तो छ है, गुरुङ भाइ चट्ट बसेको छ, ल चन्दा उठाउनु पर्छ। हामी यस्तो यतिको हाम्रो नेपालमा हुने पनि घेराबेरा लगाएर चट्टसँग 20 रुपियाँ टिकट, 20 रुपियाँ टिकट भन्न थालिसकेको हुन्थ्यो अहिलेसम्म। तर यहाँ त समुद्र के अरे, समुद्र साउदीको लेक, साउदीको लेक साइड, गुरुङ हाम्रो गुरुङ भाइले नाम राखिदियो साउदीको लेक साइड।
लेक साइड।
हामी चाहिँ चट्ट है साउदीको लेक साइडतिर यस्तो समुद्रको भ्यू चट्टसँग है, हिँड्दै हिँड्दै भन्न रुम नजिकै छ र टेन्सन छैन। त्यहाँनिर चाहिँ दामी दामी थिए, तर त्यहाँनिर अलिकति मन लागेन। उता चाहिँ हाम्रो देशीहरूको यसो प्रे गर्ने ठाउँ है, मस्जिद। यतातिर फेरि रमलघारी भन्छ नि हाम्रो, के अरे बट्टा किस्ने दाइले रमलघारी भन्छ, त्यस्तै छ। बालुवाघारी यो चाहिँ होइन, ठिकै छ, सबै कुरो राम्रै छ। गालामा पनि साइनिङ दिइरहेको छ, मोटाएर पुक्क पुक्क भएको छ गाला। गुरुङ भाइ मोटा छ नि, पिज्जा बनाउँछ, के गर्नु, पिज्जा खान पाउँदैन बरोले, त्यस्तै हो नि जिन्दगी।